महिला विरुद्ध हुने जुनसुकै हिंसामा शून्य सहनशीलताको मान्यतासहित सप्तरीका प्रमुख जिल्ला अधिकारी भागिरथ पाण्डेय र प्रहरी उपरीक्षक मुकेशकुमार सिंहले मैनबत्ती बालेर महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरेको 3 दिनमै दुर्गा सेकेन्डरी बोर्डिङ स्कुलका प्रधानाध्यापक चन्द्रशेखर देवले 4 महिना अघिबाट बालिकालाई यौन हिंसा गरिरहेको घटना बाहिर आएको छ। प्रधानाध्यापक देवले पटक पटक शारीरिक सम्पर्कको प्रयास गरेको र प्रस्ताव नमान्दा कार्यालयमा बोलाएर तनाव दिने, परीक्षामा फेल गरिदिन्छु भन्दै धम्की दिएको आरोप बालिकाको छ।
प्रेम गर, यस्तो यस्तो गर, अनि म तिमीलाई यो पास गराइदिन्छु, 74 होइन 75मा म तिमीलाई पास गराइदिन्छु, बसाएरै पास गराइदिन्छु, तिमी स्कुल नजा, एकैपल्ट एसएलसी दिन आइज, म तिमीलाई सर्टिफिकेटहरू सबै दिइदिन्छु। अनि आजको घटना म के भन, अनि पैसा अनि त्यो मोबाइल लिएर गयो, म रुन लागेँ। म मेरो प्यारेन्ट्सलाई बोलाउनु, प्यारेन्ट्सलाई बोलाउनु, कसैले सुन्नु भएन।
घटना बाहिर आएपछि न्याय दिइनुपर्ने ठाउँमा प्रहरीले नै पीडकसँग मिल्न दबाब दिएपछि पीडितहरू थप आहत भएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक सुजाता तुम्बा आम्फेले पीडित बालिकाको उजुरी दर्ता नभएको र छलफलका लागि शुक्रबारसम्मको समय दिइएको बताएपछि घटना लुकाउन प्रहरीको जोडबल रहेको पुष्टि हुन्छ।
बहिनीको केसमा चाहिँ हिजोदेखि अब आज उनीहरूलाई चाहिँ अब यो आउने शुक्रबार चाहिँ छलफलको लागि बोलाएको छ। बहिनी र बहिनीको प्यारेन्ट्स अनि त्यस पछाडि प्रिन्सिपल सर र केही अभिभावकहरूले बोलाएको छ।
पीडित पक्षधरले न्याय पाउनुको साटो प्रहरीले समेत ज्यादती गरेपछि विद्यालयमा ढुङ्गामुढा भएको छ। प्रधानाध्यापक चन्द्रशेखर देवलाई प्रहरीले नियन्त्रणमा लिएर छाडिदिएको छ। राजविराज नगरपालिकाकी उपमेयर साधना झाको बोर्डिङ स्कुल भएकाले प्रहरीले कारबाहीमा चासो नदेखाएको पीडितको आरोप छ। विद्यानन्द राम, सप्तरी।